सम्पूर्ण सज्जन वृन्दहरू हार्दिक नमस्कार व्यक्त गर्दछु। म गोविन्द सुवेदी, सुनाखरी ज्योतिष परामर्श केन्द्र बागलुङबाट ज्योतिष तथा वास्तुसँग सम्बन्धित विभिन्न महत्त्वपूर्ण भिडियोहरू अपलोड गर्ने क्रममा अहिले भने म केही थोरै प्रसङ्गमा यहाँहरूमाझ उपस्थित भइरहेको छु र मैले केही समय यो श्री स्वस्थानी परमेश्वरीको व्रतको समय रहेको हुनाले श्री स्वस्थानीका व्रत कथाहरू यहाँहरू सामु प्रस्तुत गर्ने उद्देश्य लिएर यहाँहरूमाझ उपस्थित भएको छु। र यो व्रत कथा आरम्भ गर्नुभन्दा अगाडि यहाँहरूले यदि यहाँहरूको साथमा फुल छ भने फुल लिएर प्रार्थना गर्नुहोला। यदि फुल छैन भने यत्तिकै हात जोडेर नमस्कार गरेर पहिला चाहिँ यो स्तुति श्रवण गर्नुहोला। त्यसपछि कथा चाहिँ प्रारम्भ हुनेछ।
नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो बाबाको भिडियोमा। लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। अनि यो ज्योतिष भिडियोमा कमेन्ट, लाइक, सब्सक्राइब अनि घन्टी बजाउन नभुल्नु होला।
एम्बरमा वरुणेन्द्र रुद्र मरुत स्तुन्ति दिव्यैस्तवै वैदै सङ्गपद कर्मपनिषदै गायन्ति यां सामगा। ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यां योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलपर्विलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुज वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलं यते गिरिं यत्कृपाः तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यावसायमित तेजसे यस्य प्रसादादच्छामि नारायण कथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथः चतुर्थाध्याय प्रारम्भ। श्री गणेशाय नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भई सुन। अब म चौधौं मनुका बारेमा केही बयान गर्छु। ब्रह्माजीका दिनमा सृष्टि रातमा प्रलय हुन्छ भनेर भनिसकियो। सृष्टिकाल अर्थात् ब्रह्माजीका दिन अर्थात् सृष्टिकल्पमा महेन्द्र स्वर्गका अधिष्ठाता इन्द्र 14वटा बदलिन्छन्। त्यस्तै मानव जगतका अधिष्ठाता मनु 14वटा नै हुन्छन्। अन्तरिक्षमा ज्ञान जगतका सञ्चालक सप्तर्षिगण पनि 14 थरीकै हुन्छन्। सबभन्दा पहिला मनु स्वयम्भुव हुन्। यसबेला महेन्द्र स्वर्गको अधिष्ठाता इन्द्र यज्ञ हुन्। अन्तरिक्ष जगतका ज्ञानको बागडोर सम्हाल्ने सप्तऋषिहरू मरीचि, अङ्गिरा, अत्रि, पुलत्स्य, पुलह, क्रतु, वशिष्ठ यी 7 जना महर्षि थिए। मानव जगतका सञ्चालक राजा साक्षात् स्वयम्भुव मनु सुपुत्र प्रियव्रत र उत्तानपाद 2 जना थिए। यज्ञदेवबाट जन्मेका 12 जना याम भन्ने नाउँले प्रसिद्ध भएका देवतावर्ग त्यसबेला स्वर्गका देवता थिए। दोस्रा मनु स्वरोचिष नाउँका भएका थिए। इन्द्र विपश्चित नाउँका थिए। परावत तुषित आदि देवगण थिए। ऊर्जा स्तम्भ प्राणवात वृषभ निरय परिवान यी 7 जना महर्षि थिए। चैत्र किमपुरुष आदि मनुपुत्र थिए जो यस भूमिमा सम्राट भएका थिए। तेर्सो मनुको नाम उत्तम हो। त्यसबेला सुशान्ति नाउँका इन्द्र थिए। सुधाम सत्य जय परदर्तन औ वशवर्ती यी 5 थरी।
एक थरीमा 12-12 वटाको बयान भएका देवता थिए। वशिष्ठजीका 7वटा छोरा रजगोत्र, उर्वबाहु, सबन, अनघ, सुतप, शुक्र यी सप्तर्षि थिए। मनुका आज्ञाकारी परशु, दीप्तादि पुत्र थिए। चौथा मनु तामस नामका भएका थिए। तिनका पालामा शिवी स्वर्गमा इन्द्र भएका थिए। 27-27 वटाको एक बथान भएका सुपार, हरि, सत्य, सुधि नाउँका देववर्ग थिए। ज्योतिधर्मा पृथ्वी, काव्य, चैत्र, अग्नि, वनक, पीवर यी 7 सप्तर्षि थिए। नरख्याति, केतुरूप, जानुजङ्ग आदि मनुराज्यका उत्तराधिकारी पुत्र थिए। पञ्चम मनुको नाम रैवत हो। त्यसबेला इन्द्र थिए। विभु नाम गरेका एक एक वर्गमा 14-14 जना देवता भएका अमिताभ, फुरर, भूतरय, वैकुण्ठ, सुमेधा नाउँका 4 थरी देवता थिए। हिरण्यरोमा, वेदश्री, उर्वबाहु, वेदबाहु, सुबाहु, प्रजन्य, महामुनि यी 7 जना सप्तर्षि थिए। बलबन्धु, सम्भाव्य, सत्यक आदि मनुका उत्तराधिकारी राजपुत्र थिए। स्वारोची, ईश, उत्तम, तामस, रैवत यी 4 जना मनु राजर्षि प्रियव्रत महाराजका वंशका नै राजा हुन्। प्रियव्रतका पुण्य तपस्याबाट प्रसन्न भएका विष्णु भगवानले प्रियव्रतकै सन्तानमा 4वटा मन्वन्तरका स्वामी उत्पन्न गराइदिनु भएको हो। छैटौँ मनुको नाम चाक्षुष हो। त्यसबेला मनोजव नाउँ गरेका इन्द्र थिए। 8-8 वटाका वर्ग भएका आप्य, प्रसुत, भव्य, पृथुक, लेख भन्ने 5 किसिमका देवता थिए। सुमेधा, विरजा, हविष्मान, उत्तम, मधु, अतिनाम, सहिष्णु यी 7वटा सप्तऋषि थिए। उरु, पुरु, शतधुम्न आदि चाक्षुष मनुका पुत्रहरू उत्तराधिकारी राजाहरू थिए। अचेल चलेको मन्वन्तर वैवस्वत मन्वन्तर हो। यिनै सातौँ मनुका हुन्। यिनी सूर्यका छोरा हुन्। यिनको नाउँ वैवस्वत हो। हालका देवताहरू आदित्य, वसु, रुद्र, साध्य, विश्व, मरुत, अश्विनी कुमार इत्यादि हुन्। आदित्य 12 छन्, वसु 8 छन्, रुद्र 11 छन्, साध्य 12वटा, विश्व 13वटा, मरुत 7वटा, अश्विनी कुमार 2वटा छन्। पहिला 3वटा वर्गमा अग्नि र प्रजापति समेत मिलाएर जम्मा 33 थरी देवता छन् भन्ने वैदिक सिद्धान्त छ। यिनैका भेद प्रभेदबाट 33 कोटी देवता मानिएका छन्। देवताका राजा पुरन्दर इन्द्र हुन्। वशिष्ठ, काश्यप, अत्रि, जमदग्नि, गौतम, विश्वामित्र, भारद्वाज यिनीहरू सप्तऋषि हुन्। इक्ष्वाकु, नग, धृष्ट, शर्याति, नरिष्यन्त, नाभाग, अरिष्ट, करुष, पृषघ्न नाउँका 9वटा मनुका छोरा थिए। यिनैलाई र यिनका वंशलाई यस लोकको रेखदेख र पालन पोषण गर्ने अधिकार मनुले दिएका छन्। यिनीहरूले आफ्नो अधिकार रक्षा गर्न नसकेका खण्डमा अरूहरूको आधिपत्य हुन्छ। संसारमा यिनीहरूको आधिपत्य प्राकृत हो, आदिकालदेखि नै चलेको हो। संसारको सुवस्थिति विष्णुको सत्वमयी शक्तिको आधारमा छ। अर्थात् सत्वमयी विष्णु माया देवी नै विश्वस्थितिकी अधिष्ठात्री देवी हुन्। प्रत्येक मन्वन्तरमा एक न एक रूपमा विश्वस्थिति सुचारू पार्न विष्णु शक्तिको प्रादुर्भाव हुन्छ। स्वयम्भू मनुका पालामा विश्वको स्थिति मिलाउन विष्णु शक्तिको अंशबाट आकुतिका गर्भदेखि जन्मेर यज्ञ पुरुष मानवदेव भन्ने नाउँले प्रसिद्ध हुनुभएको थियो। स्वरोचिष मनुका पालामा उनै मानवदेव श्री अजित तुषित देव नामद्वारा प्रसिद्ध हुनुहुन्थ्यो। तुषित देवगणका साथ तुषिता देवीका गर्भबाट पैदा हुनुभएको थियो। उनै तुषित देव उत्तम मनुका पालामा सत्यगण देवताका साथ सत्या देवीका कोखबाट जन्मिनु भएको। त्यसबेला उहाँको नाउँ सत्य भनेर प्रसिद्ध थियो।
तामस मन्वन्तरमा उनै भगवान हरि नामक देवगणका साथै हरिया देवीमा जन्मेर हरि नाउँले प्रसिद्ध हुनुभयो। अनि रैवत मन्वन्तरमा तत्कालीन रेवत देवगणका साथ सम्भूति देवीका कोखबाट पैदा हुनुभयो। उनै हरियस पाला मानस नाउँबाट प्रख्यात हुनुभयो। अब छैटौँ मनु चाक्षुषका पालामा उनै मानस देव वैकुण्ठ नामक देवताहरूका साथ वैकुण्ठ देवीका गर्भबाट जन्मिनुभयो। तसर्थ उहाँको नाउँ समेत वैकुण्ठ भन्ने रह्यो। यति कुरा बितेका मन्वन्तरको हो। यस वर्तमान मन्वन्तरमा अर्थात् वैवस्वत मनुका पालामा भगवान काश्यपद्वारा अदितिका कोखबाट आदित्यादि देवगणका साथ वामन रूपमा उत्पन्न हुनुभयो। नाउँ पनि वामन भन्ने नै रह्यो, जुन भगवानले तिनै पाइलामा यी तिनै भुवनको साम्राज्य असुरबाट आफ्ना कब्जामा गराई निष्कण्टक बनाई पुरन्दर नामक तत्कालीन इन्द्रलाई दिनुभयो। हालका वैवस्वत मनु हुन् भन्ने कुरा मैले विस्तार गरिसकेँ। अब यिनका शेषपछि सार्वणी मनुको पालो आउँछ। यी सार्वणी मनु पहिले स्वारोचिष मनुका पालामा चैत्र वंशमा पैदा भएका सुरथ नामका राजा थिए। शत्रुका कब्जामा परेको राजकाज छोडेर भागी जङ्गलमा पुगेर सुमेधा ऋषिका सदुपदेशद्वारा श्री भगवती महाशक्तिको आराधना गरेर उनैका कृपाद्वारा यस जन्मको राज्य र भविष्यको मन्वन्तर पद पनि वर प्रदानमा पाएका थिए। उनै सुरथ सूर्यका छोरा भएर सावणी नामले कहलिएर आठौँ मनु हुनेछन्। यी सार्वणीका पालामा सुतप अमिताभ मुख्य नाउँका देवता हुनेछन्। एक एकमा 20-20 वटा देवताको वर्ग हुनेछ। त्यसबेला दीप्तिवान, गालव, राम, कृप, स्वस्थामा, व्यास, ऋष्यभृङ्ग यी सप्तर्षि हुनेछन्। हाल त्रैलोक्य वामनलाई दान गरेर पातालमा बसेका उनै विरोचनका छोरा बलि भगवानका कृपाले इन्द्र हुनेछन्। विराजा, उर्वरीवान, निर्मोक आदि तत्कालीन मनुपुत्र हुनेछन्। तिनीहरू नै भूमण्डलका सम्राट पनि हुनेछन्। नवम मनु दक्ष सार्वणी हुनेछन्। एक एक गणमा 12-12 वटा देवता भएका पारमरीचि, गर्भ, सुधर्मा नामका तीन थरीका देवता हुनेछन्। ती देवताका राजा इन्द्र अद्भुत नाउँका हुनेछन्। सवन धुतिवान, भव्य, वसुः, मेधातिथि, ज्योतिष्मान, सत्य नाउँका सप्तर्षि हुनेछन्। घृतकेतु, दीप्तिकेतु, पञ्चहस्त, निरामय, पृथुसर्वादि मनुपुत्र हुनेछन्। यिनीहरू नै मानव राज्यका उत्तराधिकारी हुनेछन्। दशम मनु ब्रह्मसाविणी हुनेछन्। सय सय देवता भएका सुदामा र विशुद्ध नाउँका दुई थरी देवता हुनेछन्। तिनीहरूका राजा इन्द्र शान्ति भन्ने हुनेछन्। हविष्यमान, सुकीर्त, सत्यतम मूर्ति, नाभाग, अप्रति, मौजा, सत्यकेतु भन्ने सातवटा ऋषिहरू त्यस बेलाका सप्तर्षि हुनेछन्। सुक्षेत्र, उत्तमौजा, बुरिक्षेण आदि 10वटा मनुपुत्र पृथ्वीको रक्षा गर्ने काममा नियुक्त हुनेछन्। 11औं मनुको नाम धर्मसावणी भन्ने हुनेछ। एक एक गणमा 30-30 देवता भएका विहङ्गम, कामगम, निवाण र तिनाउका देवगण हुनेछन्। निश्वर, अग्नितेजा, वपुष्मान, घिणी, आरुणी, हविष्यमान, अनग नाम भएका सप्तऋषि हुनेछन्। ती धर्मसावणीका छोरा अर्थात् मनुपुत्र मानव राज्यकारी सर्वत्र सुधर्मा, देवानिकादि नाम भएका हुनेछन्। त्यसपछि 12औं मनु रुद्र सावणी नाउँका हुनेछन्। तिनका पालामा ऋतुधामा भन्ने स्वर्गका राजा इन्द्र हुनेछन्। हरित, रोहित, सुमनस, सुकर्म, सुराप नाउँ भएका 5 थरी देवता हुनेछन्। तपस्वी, सुतपाः, तपोमूर्ति, तपोरति, तपोधृति, तपोद्धूति, तपोधन नाम भएका सप्तर्षि हुनेछन्। देववान, उपदेव, देवश्रेष्ठ आदि मनुपुत्र तत्कालीन सम्राट हुनेछन्। 13औं मनु रुचि नामक हुनेछन्। ती रुचि मनुका पालामा एक बथानमा 33 33 देवता भएका सुमात्रा, सुकर्मा, सुधर्मा नामका 3 थरी देवता प्रमुख हुनेछन्।
दिवसपति भन्ने स्वर्गका इन्द्र हुनेछन्। निर्मोह तत्त्वदर्शी निष्प्रकम्प निरुत्सुक धृतिमान अव्यय सुतप भन्ने सप्तऋषि हुनेछन्। चित्रसेन विचित्र आदि मनुपुत्रहरू त्यस बेला मानव राज्यका अधिकारी हुनेछन्। चौथौं मनुको नाम भौम हो। भौमका पालामा स्वर्गेन्द्र सूची नाउँले प्रसिद्ध होलान्। चाक्षुष पवित्र कनिष्ठ भ्राजिक वाचा वृद्ध नाउँका 5 देवगण हुनेछन्। अग्निबाहु सूची शुक्र मगध अग्निर्ध युक्त जित भन्ने सप्तर्षि हुनेछन्। उरु गम्भीर आदि मनुपुत्र पृथ्वीको पालन गर्ने सुयोग्य शासक सम्राट हुनेछन्। प्रत्येक चतुर्युगका अन्त्यमा वेदहरूको लोप हुनेछ। लोप भएका वेदहरूको उद्धार गर्न त्यस बेलाकै सप्तऋषिहरू भूलोकमा अवतार लिनेछन्। लोप भएका वेदहरूको उद्धार गर्नेछन् र प्रत्येक चतुर्युगका आरम्भमा अर्थात् हरेक सत्ययुगको प्रारम्भमा स्मृतिशास्त्र निर्माण गर्न मनुको अवतार हुन्छ। जुन मन्वन्तरमा जो देवता छन् त्यस मन्वन्तरमा तिनै देवताहरू यज्ञभोजी हुन्छन्। उनै मनुपुत्रहरू भूमण्डलमा राजा हुन्छन्। मनु, इन्द्र देवता, सप्तर्षि राजाहरूको आफ्ना पालामा सिवाय अर्काका पालामा भोग हुँदैन, अर्थात् मन्वन्तर पछि सबै फेरिन्छन्। यसरी 14 मन्वन्तर फेरिँदा 1000 दिव्य वर्ष बितिसक्दछन्। यो दिव्य 1000 वर्ष एक कल्प हुन्छ। त्यही ब्रह्माजीको दिन हो। रात परेपछि ब्रह्मानन्द साथ सुत्दछन्। दिन र रातको प्रमाण समानै हुन्छ, अर्थात् दिव्य 1000 सहस्र वर्षमा जति समय थियो उति समय ब्रह्माजीको रात्रिमा पनि हुन्छ। रात्रि बितेपछि बिउजेर फेरि सृष्टि गर्ने काम जस्तो पहिले थियो उस्तै नयाँ सृष्टिमा पनि हुन्छ र सृष्टि गर्दा भगवान रजोमूर्ति हुनुहुन्छ। मनु राजा, सप्तर्षि देवता, इन्द्र यी सबै जगतको स्थिति पालना गर्ने भगवानका अंश हुन्। अर्थात् जगतको रक्षा सत्वगुणी भगवानबाट हुन्छ। सत्य, त्रेता, द्वापर, कली यी चारै युगमा स्थितिको मर्यादा पालन गर्नलाई पहिले सत्ययुगमा कपिल आदि ज्ञानीको रूपमा अवतार लिएर ज्ञानको विस्तार गर्नुहुन्छ अनि त्रेतायुगमा चक्रवर्ती राजाको रूपमा अवतार लिएर दुष्टहरूको दमन गर्दै त्रैलोक्यको रक्षा गर्नुहुन्छ। द्वापर युगमा उनै भगवान व्यास रूपमा भूमण्डलमा आई एकै वेदलाई चार भाग लगाई त्यसमा सयौं शाखा छुट्याएर लोकको स्थिति सुरक्षित राख्नुहुन्छ। कलियुगमा कलिका प्रभावले दुराचारी उन्मार्गगामी उच्छृङ्खल जनतालाई सदाचारी सन्मार्गगामी सुशृङ्खल पार्न भगवान फेरि कल्की अवतार लिएर आउनुहुन्छ। यसै गरी युगै पछि भगवानका सात्विक रूपद्वारा जगतको स्थितिको रेखदेख हुन्छ। अनि जब जगत संहार गर्नुपर्ने मौका पर्दछ त्यसबेला भगवानको तामस स्वरूप अनन्तद्वारा जगतको संहार गर्ने काम हुन्छ। अर्थात् प्रलयका निमित्त तामसी रूप शेष अनन्त रूप लिनुहुन्छ। संसारमा ज्ञानको सत्य स्वरूप प्रकट गर्ने वेद हो। त्यो वेग दुरूह र दुर्बोध हुनाले साराका सारा अभ्यास गरेर कलियुगका आचारका अनभ्यस्त बुद्धिका मन्द आयुका छोटा संस्कार कर्मका अपरिचितहरूलाई लाभ उठाउन कठिन हुनाले सो नहोस् भनेर कलिका पहिला द्वापरैमा व्यासजीले वेद विभाग गरेर साना साना भागमा छुट्याइदिनुहुन्छ। यसरी वेद छुट्याउनेलाई वेद व्यास भन्दछन्। यस कल्पमा आज तक 28वटा व्यास भइसके। तिनीहरूको नामावली यस प्रकार रहेको छ। 1 स्वयम्भू, 2 प्रजापति, 3 उशना, 4 बृहस्पति, 5 सूर्य, 6 मृत्यु, 7 इन्द्र, 8 वशिष्ठ, 9 सारस्वत, 10 त्रिधामा, 11 त्रिशिख, 12 भारद्वाज, 13 अन्तरिक्ष, 14 वणी, 15 त्रयारुणी, 16 धनञ्जय, 17 केतुञ्जय, 18 जय, 19 भारद्वाज, 20 गौतम, 21 हरिआत्मा, 22 वाजश्रवा, 23 तृणबिन्दु, 24 त्रक्ष अथवा वाल्मीकि, 25 शक्ति, 26 पाराशर, 27 जातुकन्या, 28 कृष्ण द्वैपायन अथवा व्यास। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमात्म्ये कुमारस्ते संवादे श्री स्वस्थानी परमेश्वरया व्रतकथायां परिकल्पमन्वन्तरादिवर्णनं नाम चतुर्थोऽध्याय। नमो नमः। देवी प्रसन्नार्ति अरे प्रसिद्ध प्रसिद्ध माता जगतोऽखिलस्य प्रसिद्ध विशेश्वरी पायुविषं त्वामीश्वरी देवी चराचरस्य। ॐ श्री स्वस्थानी परमेश्वरे नमो नमः। उपनयेतु मङ्गलं सकलजनं मङ्गलाय श्रीमन् दिनाकर किरण निबोधितनवनलीन दल निवेक्षण कृष्ण। काले वर्षतु प्रजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र एताच्युतोद्धार कथा प्रसङ्ग। या कुन्दन्दुतुषारहरधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासनः या वरमाच्युतशङ्करप्रभृतिभिर्वेदैः सदा वन्दिता सा मां पातु सरस्वतीं भगवतीं निशेषजाडपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पयेत्। ॐ श्री स्वस्थानी परमेश्वरै नमो नमः।